लोकतान्त्रिक आन्दोलनका योद्धा तथा आदिवासी नेता तुर्सा हेम्ब्रमको 26औं स्मृति दिवसको अवसर पारेर विविध कार्यक्रम गरिएको छ। झापाको कन्काई नगरपालिका वडा नम्बर 1 जामुनबारीमा रहेको तुर्सा हेम्ब्रम स्मृति प्रतिष्ठानले 26औं स्मृति दिवसको अवसर पारेर हेम्ब्रमको शालिग अनावरण गरेको छ। प्रतिष्ठानले बुधबार आज स्मृति दिवसमा लोकतान्त्रिक आन्दोलनका योद्धा तथा आदिवासी नेता तुर्सा हेम्ब्रमको शालिग अनावरण गरेको हो। प्रतिष्ठानका उपाध्यक्ष लखन हेम्ब्रमको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली काङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि गुरुङले हेम्ब्रमको शालिग अनावरण गरेका हुन्। स्वागत प्रतिष्ठानकी उपाध्यक्ष टीका मैनालीले गरेको कार्यक्रममा नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 का सभापति उद्धव थापा, काङ्ग्रेसकी केन्द्रीय सदस्य सुशीला ढकाल, काङ्ग्रेसका झापा सभापति देवकुमार थेबे, पूर्व सांसद तथा काङ्ग्रेसका अग्रज नेता डिल्ली सिटौला, संविधान सभा सदस्य सुधीर कुमार शिवाकोटी, नेता विश्वदीप लिङ्गदेन लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन प्रतिष्ठानका सचिव कुमारमणि पोखरेलले गरेका थिए।
हामीले हाम्रा लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा धेरै हाम्रा अग्रजहरूलाई हामीले गुमाएका छौँ भएको छ र हामीले यस्ता कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि यो कार्यक्रम गर्ने समय सन्दर्भ जुराउन र जुटाउन उहाँहरूको महत्त्वपूर्ण योगदानलाई।
तुर्सा हेम्ब्रमजीको सम्झनामा एउटा महत्त्वपूर्ण थलो तपाईहरूले निर्माण गरिदिनु भएको छ। भोलिका दिनमा तुर्सा हेम्ब्रमको स्मृति मात्रै होइन, सन्थाल जातिको
र यस कार्यक्रममा पाल्नुभएका प्रदेश सदस्यज्यूहरू, प्रदेश नम्बर 1 का सदस्यज्यूहरू र यहाँ पाल्नुभएका सबै।
कार्यक्रममा आदिवासीहरूले विभिन्न खेल तथा प्रतियोगिता सहित सांस्कृतिक नृत्य समेत प्रस्तुत गरेका थिए। सोही कार्यक्रमका बीच तीर धनुष काँड खेल समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा खड्ग राईमाझीको रचना, सङ्गीत तथा स्वर रहेको हेर न शहीद बोलको गीत मुख्य गायक र नेपाली काङ्ग्रेसका कन्काई नगर उपसभापति सन्तोष राईमाझीले प्रस्तुत गरेका थिए। कार्यक्रममा झापासहित विभिन्न जिल्लाका पालिकाका आदिवासी नेता, राजनीतिक दल तथा आदिवासीहरू साथै विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।